ओस्कार इन्टरनेसनल कलेज अर्थात् सिनेमा र त्यससँग सम्बन्धित क्षेत्रमा करियर बनाउन चाहनेहरूको सपना साकार पार्ने लक्ष्यका साथ करिब 2 दशक अघि स्थापना भएको नेपालकै पहिलो शैक्षिक संस्था।
नमस्ते, म चाहिँ युबिना भट्टराई। म ओस्कार कलेजको 12th ब्याचको स्टुडेन्ट हो। मेरो स्पेसलाइजेसन चाहिँ एक्टिङमा थियो अनि म ग्रेजुएट भएको चाहिँ लगभग 3-4 वर्ष भइसक्यो। मेरो चाहिँ धेरैजनाको जस्तै चाइल्डहुड ड्रिम नै यही गर्छु भनेर थियो, तर मलाई नेपालमा यस्तो कलेज छ या फिल्म पढ्न मिल्छ भन्ने कुरा चाहिँ थाहा थिएन। अनि मैले चाहिँ संयोगले थाहा पाएको हो यो कलेजको बारेमा चाहिँ। म बसमा ट्राभल गर्दै गर्दाखेरि चाहिँ यता हाम्रो प्रज्ञा प्रतिष्ठान अगाडि चाहिँ कलेजको इभेन्ट हुँदै थियो, अनि त्यहाँ चाहिँ मैले ब्यानर देखेँ कलेज अफ फिल्म स्टडिज भनेर, अनि मेरो आँखा ठ्याक्क गइहाल्यो। त्यसपछि मैले अनलाइन हेरेँ, अनि त्यसपछि कलेज आएर भिजिट गरेँ, अनि यहाँ कुरा गरेँ, अनि सबै थोक हेर्दाखेरि चाहिँ ठ्याक्कै मैले खोजे जस्तै भयो, अनि तुरुन्तै जोइन गरिहालेको थिएँ मैले चाहिँ। यहीँ काम गर्नु छ भने म बाहिर पढेर बाहिरको नलेज त बाहिरको क्लाइमेट बाहिरको इन्डस्ट्री अनुसारको हुन्छ नि त, सो मैले यहीँ पढेर यहीँ काम गर्नु चाहिँ अझै बेटर हुन्छ जस्तो लागेर चाहिँ म यहीँ बस्ने डिसिसन लिएको हो। अनि स्कोप छैन जस्तो चाहिँ मलाई लाग्दैन, तर अलिकति आफूले चाहिँ आफूलाई आउट there हुन्छ नि, बाहिर सबैको अगाडि निकाल्नलाई प्रेजेन्ट गर्नलाई चाहिँ जान्नुपर्छ। अब रुमभित्र बसेर मैले काम पाइनँ भनेर बसेर चाहिँ केही पनि हुँदैन, आफूमै डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते, म सलिना घिमिरे, अस्करको 13th ब्याचको स्टुडेन्ट हो म। मेरो स्पेसलाइजेसन चाहिँ सिनेमाटोग्राफी हो। मैले सिनेमाटोग्राफीमा 3 इयर्सको कोर्स गरेको हो। मलाई चाहिँ क्यामेरामा एकदमै इन्ट्रेस्ट थियो अनि मैले चाहिँ मेरो यो +2 पछि चाहिँ म केही न केही चाहिँ क्यामेरामै गर्छु, मलाई यो ओस्कार कलेज एक्जिस्ट गर्छ अनि सिनेमाटोग्राफीमा पढाइ हुन्छ, स्टडी हुन्छ, ब्याचलर्स हुन्छ भनेर नै थाहा थिएन। मैले चाहिँ बिटिटिएम पढ्छु अनि त्यसमा घुम्न पाइन्छ, ट्राभल गरेपछि अभियसली क्यामेरा हुन्छ अनि म त्यसबाटै क्यामेरालाई आफूसँग एकदमै कनेक्ट गराउँछु भन्ने थियो। तर मैले जब न्याथम कलेजमा बिटिटिएममा फर्म भर्न गएँ तब मैले मेरो साथीको थ्रुबाट थाहा पाएँ कि ओस्कार कलेज छ अनि त्यहाँ चाहिँ फोटोग्राफी, एक्टिङ, डिरेक्सनहरू पढाइ हुन्छ भन्ने मैले सुनेँ। अनि त्यसपछि म केही नसोचिकन मैले फर्म भरिसकेको थिएँ। मैले त्यो फर्मलाई वास्ता नगरी म कलेज आएँ अनि कलेज आएर बुझ्दाखेरि okay, I'm searching for this भनेर जस्तो चाहिँ मलाई लाग्यो। इच एन्ड एभ्री कुरा एकदमै इनिसियल स्टेजबाट सबै सिकाइन्छ अनि सेकेन्ड इयरदेखि लिएर इयर वाइज नै डिफ्रेन्ट डिफ्रेन्ट अलि एउटा एउटा स्टेजहरू बढ्दै जान्छ। अनि त्यसरी नै हामीलाई एकदमै रमाइलो गरेर सरसँग एकदम इन्टरेक्ट गरेर होल कलेजसँग चिनिन्छ। हामीले केही प्रोजेक्ट गर्नु पऱ्यो भने पनि हामीले जुनियरसँग सिनियरसँग हेल्प लिएर गर्छौँ। अब त्यसै गरी नै हुन्छ यहाँ, एकदम रमाइलो गरी हुन्छ यहाँ चाहिँ पढाइ। अहिले चाहिँ म सिनेमाटोग्राफीमै छु अनि मैले फिचर मुभीहरूमा नै काम पाएको छु। मैले जहाँ जान्छु मैले अस्करमा सिनेमाटोग्राफी गरेर म अहिले यहाँ छु भन्यो भने मलाई अरूले हेर्ने दृष्टिकोणै डिफ्रेन्ट हुन्छ अनि मलाई एकदम रमाइलो लाग्छ त्यो।
ओस्कारले आफ्नो स्थापना कालदेखि नै सिनेमा क्षेत्रमा करियर बनाउन चाहने विद्यार्थीहरूको शारीरिक, मानसिक, भावनात्मकका साथ उनीहरूको आध्यात्मिक पक्षहरू विकास गर्न मद्दत गर्नुका साथै ती विद्यार्थीहरूलाई चाह अनुरूप सिनेमासँग सम्बन्धित कुनै पनि क्षेत्र र शैक्षिक क्षेत्रमा करियर निर्माणका लागि अवसरहरू समेत प्रदान गर्दै आइरहेको छ।
निरसा सरले नै इनिसिएट गरेर उहाँले नै खोल्नु भएको हो। अनि यो चाहिँ हाम्रो सानो गाउँ चरणमा थियो। अनि त्यही बेलामा चाहिँ म फर्स्ट ब्याचको स्टुडेन्ट पनि हुँ। अब यो खोल्नुको पछाडिको कारण निरसा सरसँग हामीले कुरा गर्दा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने उहाँले क्याराभान भन्ने फिल्ममा एज अ प्रड्युसर काम गर्नुभयो। अनि क्याराभान भन्ने फिल्म चाहिँ अस्करमा पुग्यो होइन, अस्करमा पुग्यो, तर सबै विदेशीहरूले काम गरेको एउटा नेपाली चलचित्र, नेपालमा आएर खिचेको चलचित्र चाहिँ अस्करमा पुग्यो। अनि उहाँलाई चाहिँ सबै नेपालीले काम गरेको चलचित्र चाहिँ अस्करमा पुर्याउने इच्छा जाग्यो र हाम्रो त्यसको लागि चाहिँ एउटा एजुकेटेड हुन्छ नि, पढेर आएको म्यान पावरले मात्रै त्यहाँसम्म लान सक्छ भन्ने सोचेर चाहिँ उहाँले होइन कलेजहरू खोलिनुपर्छ र फिल्म पनि पढिनुपर्छ भन्ने सोचेर चाहिँ प्रयास गरे भनेर सरले भन्नुहुन्थ्यो बारम्बार। ओस्कार खोल्नुभन्दा अगाडिको अभ्यास चाहिँ कस्तो थियो भने नेपाली चलचित्र उद्योग को सुरुवात हुन्छ नि, सत्य हरिश्चन्द्रलाई नेपाली चलचित्र भन्ने कि नभन्ने, त्यो 50को दशकमा बनेको चलचित्र जुन चाहिँ कलकत्तामा बन्यो र त्यो चाहिँ नेपाली चलचित्र हो पनि भनिन्छ होइन पनि भनिन्छ, त्यहाँबाट सुरु भएको हो नि त। त्यस पछाडि 60को दशकमा आमा चलचित्र बन्यो जुन चाहिँ सरकारले नै इनिसिएट गरेर बनाउनु भयो होइन। त्यो हुँदै अगाडि बढ्ने क्रममा चाहिँ माइतीघर बन्यो, प्राइभेट सेक्टरबाट। माइती घरमा चाहिँ प्राइभेट सेक्टरले नै लगानी गर्नुभयो, तर पनि अधिकांश म्यान पावरहरू इन्डियाकै हुनुहुन्थ्यो होइन। अधिकांश म्यान पावर इन्डियाकै हुनुहुन्थ्यो, कलाकारहरू पनि इन्डियन पनि हुनुहुन्थ्यो, नेपाली पनि हुनुहुन्थ्यो। त्यसरी चाहिँ चलचित्र अगाडि बढिरहेको हो नि त। अब एउटा टाइममा चाहिँ इन्डियाकै म्यान पावरहरू आएर चाहिँ चलचित्र बनाइन्थ्यो क्या। अनि इन्डियामा चाहिँ गएर असिस्ट गर्ने, इन्डियामा गएर चाहिँ सिक्ने सरहरूले, हाम्रो गुरुहरूले, उहाँहरूले चाहिँ बनाउन थाल्नुभयो बिस्तारै बिस्तारै। अनि त्यस पछाडि चलचित्र पढ्नुपर्छ भनेर सरकारले नै स्कलरसिपमा चाहिँ एफटिआइआईमा मान्छे पठाउन थाल्नुभयो। यो चाहिँ सायद 50 वर्ष अगाडिको भनौँ न, 50 वर्ष अगाडि चाहिँ नेपाली चलचित्र पनि पढ्नुपर्छ भनेर सरकारले नै इन्डियामा चाहिँ पढ्न पठाउने ट्रेन्ड सुरु भयो। अनि उहाँ इन्डियामा गएर एफटिआइआईमा पढेर आउने गुरुहरूले पनि चलचित्र बनाउन थाल्नुभयो। अनि उहाँहरूलाई असिस्ट गर्दै, उहाँहरूबाट सिक्दै आउने म्यान पावरले चाहिँ चलचित्र बनाउँदै अगाडि बढ्नुभयो। अनि यो 80-90 दशकमा बनेका चलचित्रहरू चाहिँ एकदमै राम्रा, एकदमै इन्ट्रेस्टिङ चलचित्रहरू थिए भनेर हामी सबैले भनिरहेको हुन्छौँ। अहिले पनि हेर्दा त्यस्तै पनि लाग्छ। अनि यो जब इन्टरनेटको सुरुवात भयो, जताततै यो चलचित्र आफ्नै घरमा हेर्ने पहुँच भयो, त्यस पछाडि चाहिँ सायद विदेशी चलचित्रको इन्फ्लुएन्स चाहिँ आउन थाल्यो। अब त्यो विदेशी चलचित्र भन्नाले हलिउडतिरको चलचित्र हेर्ने ट्रेन्ड त्यति थिएन, किनकि बुझ्न पनि गाह्रो थियो। हाम्रो नेपाली मिडियममा पढ्ने जमात धेरै थियो नि त त्यति बेला। हलिउडको चलचित्र पनि बुझ्न सक्ने जमात आएपछि बल्ल त्यतातिर हेर्न थालियो। अदरवाइज त हामीले हिन्दी सिनेमा नै हेर्थ्यौँ नि त। हिन्दी सिनेमा हेरेर हिन्दी सिनेमाबाट इन्फ्लुएन्स हुन थालियो, जसको कारणले चाहिँ आफ्नो माटो सुहाउँदो कथाहरू चाहिँ हराउँदै गए। अनि त्यस पछाडि कपिड फिल्महरू बन्न थाले। इभन सिडी नै ल्याएर ल यो तिनवटा सिडी लिनुहोस् अनि योबाट चाहिँ मिक्स गरेर एउटा लेख्नुहोस् न त भन्ने खालको उदाहरणहरू पनि धेरै थिए। होइन, प्र्याक्टिस त्यसरी हुँदै गयो क्या। जब कलेज अफ फिल्म स्टडिज भन्ने नाम थियो हामी पढ्ने बेलामा, ओस्कार कलेजको नाम चाहिँ कलेज अफ फिल्म स्टडिज थियो होइन। त्यस पछाडि पनि पास आउट हुने बित्तिकै त त्यो रिफ्लेक्ट हुँदैन नि त, देखिँदैन नि त। अनि बिस्तारै बिस्तारै एउटा टाइममा चाहिँ अस्करको प्रभाव पनि देखिँदै आयो। अब जसरी अब एउटा उदाहरणको लागि चाहिँ निश्चल बस्नेतले बनाउनु भएको लुट, अब त्यो चाहिँ उहाँ पनि यही कलेजको स्टुडेन्ट हो होइन। त्यो चाहिँ एउटा एकदमै असहज परिस्थितिमा चाहिँ निक्लेको सिनेमा हो नि त। नेपाली चलचित्र उद्योग चाहिँ धराशायी भएको अवस्थामा निक्लिएर एउटा नयाँ होप लिएर आयो भनौँ न। अनि त्योभन्दा अगाडि पनि इन्टरनेसनल्ली चाहिँ नेपाली चलचित्रहरू, विभिन्न चलचित्रहरू, सर्ट फिल्महरू पनि जान थालिसकेका थिए होइन। अनि बिस्तारै बिस्तारै अस्करियनहरूले नै बनाएका चलचित्रहरू चाहिँ विदेशतिर पनि जान थाले, एप्रिसिएट हुन थाले। अब मिनबहादुर भामको कालो पोथीले पनि धेरै नै एप्रिसिएसन पायो होइन, धेरै राम्रो पनि भयो, विदेशबाटै फन्ड आएर चाहिँ चलचित्र बन्यो। अनि अब अहिले लेटली त धेरै कुराहरू छ, मिनबहादुर भामकै साम्बालाले पनि एउटा ठुलै प्लेटफर्म पाएको छ। सुरुवाती अवस्था जति बेला डिजिटल भन्ने कुरै आएको थिएन होइन, रिलमा चाहिँ सिनेमाहरू खिचिन्थ्यो। अब त्यो रिलमा सिनेमा खिच्नलाई, रिलमा प्र्याक्टिस गराउनलाई कलेज सक्षम थिएन फर्स्ट इयरदेखि नै प्र्याक्टिस गराउनलाई। फाइनल प्रोजेक्ट हामीले रिलमा त गऱ्यौँ होइन, तर सुरुवाती दिनमा त्यो रिल यति एक्सपेन्सिभ हुन्थ्यो कि होइन, रिलमा प्र्याक्टिस गर्न सकिँदैन थियो। रिलमा चाहिँ अब त्यो सिनेमाहरू मात्रै बन्थ्यो भनौँ न। त्यो टाइममा सुरु भएको हो नि त। अनि त्यो टाइममा चाहिँ त्यो टेपमा खिचिने हुन्छ नि, टेपमा खिचिने क्यामेराहरू चाहिँ थिए, 170, 390 के के भन्ने क्यामेराहरू थिए त्यति बेला। त्यो टेपमै प्र्याक्टिस गरिन्थ्यो भनौँ न। अब डिजिटल एरा सुरु हुनुभन्दा अगाडिको कुरा हो भनेपछि पक्कै पनि स्क्यारसिटी हुन्छ नि, त्यो सोचे जस्तो अवस्था त पक्कै थिएन।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपालकै पहिलो यस कलेजमा सिनेमासँग सम्बन्धित अभिनय, निर्देशन, ध्वनि, क्यामेरा र सम्पादन पढाइ हुँदै आइरहेको छ। स्नातक तहको अध्ययन हुने यो कलेजका विद्यार्थी अहिले नेपाली चलचित्र बजारमा थुप्रै छन्, जसमध्ये अभिनेता राजवल्लभ कोइराला, निर्देशक विनोद पौडेल, निर्देशक निश्चल बस्नेत, निर्देशक मिन भाम, अभिनेत्री सुजता कोइराला लगायत दर्जनौं अब्बल जनशक्ति ओस्कारले उत्पादन गरिसकेको छ, जसले नेपाली सिनेमालाई नयाँ स्वरूपमा डोर्याउन र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने कार्यमा अहम भूमिका निर्वाह गर्दै आएका छन्।
ओस्कार कलेज भनेको चाहिँ कस्तो कलेज हो भने अरू कलेजभन्दा अलिकति फरक किन छ भने अस्करमा पास आउट हुने बित्तिकै सम्बन्ध सिद्धिँदैन क्या, किनकि यो त फिल्म कलेज हो होइन। कलेजले गरेको काममा पनि विद्यार्थीहरू चाहि नै रहन्छ अनि विद्यार्थीले गरेको काममा पनि कलेजको सहयोग चाहि नै रहन्छ। अब भोलि हामी पास आउट स्टुडेन्टहरूसँग चाहिँ सँगै सहकार्य गर्छौँ नि त। अब अहिले हामी as a teacher, as a mentor काम मतलब उहाँहरूलाई पढाइरहेको हुन्छौँ भने भोलि सँगै काम गरिरहेको हुन्छौँ क्या। त्यो हुनाले एक अर्काको सहयोग चाहिँ जहिले पनि चाहिने र सम्बन्ध चाहिँ पास आउट हुने बित्तिकै सकिने नै होइन। त्यो हुनाले पनि अहिलेसम्म पनि म जोडिँदै आएको छु। हाम्रो चाहिँ 5वटा विभिन्न विधाहरू छन् होइन। अब त्यो स्क्रिन प्ले राइटिङ र डिरेक्सन एउटा भयो, अनि एउटा सिनेमाटोग्राफी भयो, अनि अर्को चाहिँ एक्टिङ भयो, अनि अर्को साउन्ड डिजाइनिङ, अनि त्यस पछाडि अर्को चाहिँ एडिटिङ। यो 5वटा विधामा चाहिँ पढाइ हुन्छ। अब यो 5वटा विधाको चाहिँ थ्योरिटिकल कुराहरू र प्र्याक्टिकल कुराहरू सँगसँगै अगाडि बढ्छ। र अनि स्टुडेन्टहरूले चाहिँ 4 वर्ष यहाँ पढ्दाखेरि 10-11वटा प्रोजेक्टहरू गर्नुहुन्छ व्यक्तिगत रूपमा, इन्डिभिजुअल्ली होइन। ग्रुपमा गर्ने प्रोजेक्टहरू त छँदैछन्, सानातिना असाइनमेन्टहरू त छँदैछन्, त्यो बाहेक पनि इच स्टुडेन्टले 10-11वटा प्रोजेक्ट चाहिँ गर्नुहुन्छ र त्यो एक्सपिरियन्स लिएर चाहिँ जानुहुन्छ भनेपछि पक्कै पनि एउटा कन्फिडेन्स बटुलेर जानुहुन्छ नि त।
केही टाइम अगाडि एउटा क्याम्पेन गरेको थियौँ, फिल्म लिट्रेसी क्याम्पेन। अनि त्यहाँबाट चाहिँ मैले के थाहा पाएँ भने इन्ट्रेस्ट भएको स्टुडेन्टहरू, अब भनौँ न पढ्न आउने स्टुडेन्टहरूलाई नै कति धेरैजनासँग इन्ट्रेस्ट रहेछ भन्ने कुरा चाहिँ देखेँ मैले। अनि उहाँहरूलाई यो फिल्म स्टडी को बारेमा कलेज छ छैन, एक्जिस्ट गर्छ गर्दैन भन्ने, म जस्तै, म पहिला कस्तो थिएँ त्यस्तै नै धेरै भेटाएँ मैले। अनि उहाँहरू एकदमै ए हो र, कतिवटा रहेछ, के रहेछ, यस्तो यस्तो त्यो हुनु भनेकै उहाँहरूलाई एकदम जिज्ञासा भएको हो नि त। अनि उहाँहरू चाहिँ प्लिज आउनुहोस्, जिज्ञासा छ भने आउनुहोस्। अनि आफूलाई एकदमै फ्री पाउनुभयो भने, आफूले खोजे जस्तो इन्भाइरोमेन्ट देख्नुहुन्छ हजुरहरूले, त्यो देख्नुभयो भने चाहिँ प्लिज जोइन हुनुहोस्, पढ्नुहोस्। यो यहाँ पढेर कुनै पनि आफूलाई घाटा हुन्छ अथवा के हुन्छ, मैले बेकार पढेछु यस्तो उस्तो रिग्रेट गर्नै पर्दैन। इफ तपाईँहरूलाई जेन्युन इच्छा छ भने चाहिँ आएर पढ्नुहोस्, नो रिग्रेट्स।
ओस्कार कलेज छोड्ने बित्तिकै, सकिने बित्तिकै सम्बन्ध सिद्धिँदैन भने नि, जुन चाहिँ पहिलादेखि अब अहिलेसम्म भइ नै रहेछ र त्यो भविष्यमा पनि हुन्छ। र हाम्रो यहाँबाट पास आउट हुने हरेक स्टुडेन्टलाई चाहिँ कसरी ग्रुम गर्ने, कसरी इन्डस्ट्रीमा इस्टाब्लिस गराउने र चलचित्र उद्योगलाई नै कसरी अझ राम्रो बनाउँदै लाने, अझ उचाइमा पुर्याउने भन्ने नै हाम्रो मेन गोल हो होइन। त्यही अनुसार नै चलिरहेछ सबै कुरा। अब यो चाहिँ 4 वर्ष नै हो, टियु एफिलिएटेड एकाडेमिक डिग्री नै भयो। अब यो चाहिँ आर्ट्सतिर जान्छ होइन, ह्युम्यानिटिजतिर। अब ह्युम्यानिटिजमा अरू ठाउँमा जति जे पढाइ हुन्छ यहाँ पनि त्यही नै 4 वर्ष नै हुने हो। अनि कम्पलसरी सब्जेक्टहरू पनि केही पढ्नुपर्छ, जस्तै नेपाली पढ्नुपर्छ, इङ्ग्लिस पढ्नुपर्छ होइन, अनि नेपाली स्टडिज पढ्नुपर्छ, त्यस्ता कम्पलसरी सब्जेक्टहरू पनि पढ्नुपर्छ। अनि साथै फिल्मका सबै कुरा पढ्नुपर्छ। पहिलो वर्षमा चाहिँ सबै विद्यार्थीले सबै कुरा नै पढ्नुहुन्छ। अब सेकेन्ड इयरमा गएर एक्टिङमा स्पेसलाइजेसन गर्छु भनेर सोच्नु भएको स्टुडेन्टले पनि पहिलो वर्ष चाहिँ writing, direction, cinematography, sound editing सबै नै पढ्नुपर्छ। अनि दोस्रो वर्ष गएपछि चाहिँ उहाँहरूले कुन स्पेसलाइजेसनमा फोकस हुने भनेर चुज गरेर अगाडि बढ्नुहुन्छ। एक वर्ष पढिसकेपछि चाहिँ ए म यसको लागि ठिक रहेछु भनेर सोच्नुहुन्छ र उहाँहरूले डिसिजन गरेर एउटा स्पेसलाइजेसन चाहिँ चुज गरेर अगाडि बढ्नुहुन्छ। अनि त्यसरी नै अर्को 3 वर्ष पढेर 4 वर्षमा चाहिँ कम्प्लिट हुन्छ। अब यो 4 वर्ष पढ्नको लागि चाहिँ 5 लाख प्लस चाहिँ छ, 6 लाख पुर्याउन सकेका छैनौँ हामीले, किनभने हाम्रो देशको अवस्था होइन, अनि विद्यार्थीहरूको पेइङ क्यापेसिटी, उहाँहरूको क्षमता सबै हेरेर। अदरवाइज यो जुन पढाइ हो यो अझ धेरै लगानी लाग्ने र धेरै पैसा लिनुपर्ने पढाइ हो। विदेशतिर फिल्म पढ्ने हो भने करोडौँ खर्च हुन्छ। अब हामीले चाहिँ नाफामूलक भन्दा पनि अब सस्टेन कसरी गराउने र बढीभन्दा बढी राम्रा स्टुडेन्टहरू कसरी निकाल्ने र चलचित्र उद्योगलाई कसरी माथि लाने, किनकि चलचित्रको सपना बोकेर आएको त हामी पनि हो नि त। हाम्रा यहाँ जे जति छौँ हामी सबै चलचित्रको सपना बोकेरै आएका नै छौँ।
2 दशकको यो यात्रामा ओस्कार आफै चाहिँ कुन आयाममा पुगेको छ त? अनि ओस्कारका आगामी योजना के कस्ता रहेका छन्?
कुन उचाइमा छ भन्ने कुरा चाहिँ हामीले भन्दा पनि बाहिरबाट तपाईँहरूले जज गर्ने कुरा हो जस्तो लाग्छ मलाई होइन। तर हिजोको दिन पहिलो ब्याच र अहिले मैले कम्पेरिजन गरेर हेरेँ भने कम्पेरिजन नै छैन क्या। हामी कति स्कार्सिटीमा चाहिँ पढिरहेको थियौँ र अहिले कस्तो छ भन्ने कुरा हेर्ने हो भनेदेखि अहिले त आकाश जमिनको फरक छ होइन। अब अहिले वर्ल्ड सिनेमा कसरी गइरहेछ, सँगसँगै हामी पनि सँगसँगै जान कोसिस गरिरहेछौँ। स्टुडेन्टहरूले गर्ने प्रोजेक्टहरू जुन कलेज प्रोजेक्टहरू छ त्यो बाहेक पनि एक्स्ट्रा केही प्रोजेक्टहरू कलेजले इनिसिएट गर्यो भने चाहिँ विद्यार्थीलाई अझ राम्रो हुन्छ, अझ एक्सपिरियन्स लिन पाउनुहुन्छ, अझ कन्फिडेन्ट हुनुहुन्छ भनेर त्यस्ता खालका कार्यक्रमहरूमा चाहिँ काम गरिरहेछौँ होइन। लाइक अब अहिले भर्खरै हामीले एउटा सिरिजको अनाउन्स गरिसकेका छौँ। हामीले चाहिँ फाइनल इयरको एक्टिङको स्टुडेन्टलाई फोकस गरेर चाहिँ हरेक वर्ष चाहिँ सिरिज पनि बनाउँदै जान्छौँ भनेर एनाउन्स नै गरिसकेका छौँ। अनि त्यसमा चाहिँ राइटिङदेखि लिएर सबै टोटल टिम नै कलेजको हुन्छ, किनकि यहाँ त सबै म्यान पावरहरू कलेजमै हुनुहुन्छ नि त, सबै कलेजकै हुनुहुन्छ। भनेपछि त्यो सिरिज बनाउने क्रममा पनि हरेक स्टुडेन्ट जति पनि त्यसमा इन्भल्भ हुनुहुन्छ हरेकले एउटा केही न केही सिकेर जानुहुन्छ, एउटा फरक तरिकाले केही बुझ्नुहुन्छ, सिक्नुहुन्छ, अझ आफूलाई पोलिस्ड बनाउनुहुन्छ भन्ने लाग्छ। त्यस्तै आगामी दिनमा चाहिँ हामीले फिचर फिल्म पनि प्रड्युस गर्नुपर्छ भनेर चाहिँ सोचिरहेछौँ होइन। त्यो चाहिँ कलेजकै पास आउट स्टुडेन्टहरूका राम्रा राम्रा स्क्रिप्टहरूमा चाहिँ हामीले लगानी गरेर चाहिँ अगाडि बढ्ने, उहाँहरूसँग कोलाबोरेसन गरेर अगाडि बढ्ने पनि हाम्रो योजना छ। अब जसले गर्दा चाहिँ एकदमै ट्यालेन्टेड स्टुडेन्टहरू जसले अपर्च्युनिटी खोजिराख्नु भएको छ, पाइराख्नु भएको छैन, उहाँहरूले पनि अपर्च्युनिटी पाउनुहुन्छ र आँट्नुहुन्छ। कलेजसँग कोलाबोरेट गरेर कलेजले केही हिस्सा चाहिँ जिम्मा लियो भने बाँकी त म गर्न सक्छु भन्ने कन्फिडेन्स पनि हुन्छ भन्ने हामीलाई विश्वास लागेर चाहिँ त्यसको सुरुवात पनि गर्ने प्लानमा छौँ हामी।